साथीभाइहरू, हजुर बा।
भगवान्सँग आशा कि गरिबको दिन आउँछ।
हजुर बा। हेलो हजुर बा, यहाँ हाई गर्नु न।
धनी ए धनी कति कति पनि हामी गरिब रोँदै यो बाटो कति
हजुर बा, हाई गर्नु न।
ए हाले हाले
के छ, सन्चै हुनुहुन्छ? सब ठिक छ नि होइन?
होइन, मैले गरिब हामी गरिबलाई यति हेर्छु।
तपाईँले अनि मान्छेलाई के गर्नु पऱ्यो? पानी पार्नु पऱ्यो तपाईँले।
किन उसले भने होइन, यिनीहरूको बामा कुरो हामी बामा कुरो लिने होइन, बामा कुरो होइन। मलाई हेर्नु
अघि मैले देखिसकेँ।
यसो त्यो म मरेमा मलाई बताउनु न। हेर, ए हाम्रो घरमा त्यो पनि टिप्ने लागि मुटेर
जाउँ, हिँड्नु छिटो हिँड्नु, बाहन पऱ्यो।
हे
अब जाउँ, तपाईँ घर चाहिँ जानु खायो।
त्यहाँ भाइ हिजो आउँछु भने किन आएन?
ल म अहिले आउँछु कि बेलुकातिर। ल
हिजो किन आएन?
म मामा घर गएँ कि हिजो,
अनि हिजो किन आएन? ल ढाँटी इमान्दारी भन्दा मैले सम्झेछु कि होइन यो केटा आउँछ।
मामा घर गएँ कि मामा घर। ल
मैले आमालाई भनेको थिएँ कि यो त आउँछ अनि अनि कलर त
जाउँ घर जाऊँ जाऊँ, हिँड्नु कि हिँड्नु कि जाउँ। ल आउनु त आउँछु त।
होइन, यो पनि हेर्ने,
झ्याउ भयो क्या। ल ल लाउनु त लाउनु लाउनु।
यो नि हेर, होइन तँलाई गर्छु मेरो छोरो भिडियो हान्न
के लाग्यो अब म
होइन, मैले गर्दैन। तँलाई के त यस्तो मुली पनि छोरो पनि नराम्रो हुन्छ।
साथीभाइहरू, म आज नारायणीको किनारमा आइसकेको छु। नारायणी एकदम धेरै बढिसकेको छ। आउनुहोस्, अब यसो नारायणीको तपाईँलाई दृश्यहरू देखाउँछु मैले। हिजो अस्तिभन्दा हिजो एकदम घटेको थियो, हिजोभन्दा आज झन् बढेको होइन। अब पाहाडतिर पानी पऱ्यो, यहाँ त पानी परेर कुलो पनि चलेन यहाँ त। अब आउनुहोस्, यसो देखाइन्छ तपाईँहरूलाई। यहाँबाट चाहिँ एकदम दामी भ्यू आउँछ नि नारायणीको होइन। एकदम उताबाट ठ्याक्क बगेर आएको हुन्छ पानी, अनि ट्याक्क यताबाट चाहिँ यसरी यो चाहिँ भुमरी हो। हेर्नुहोस्, यो भुमरी हो, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ भुमरी हो। यहाँ चाहिँ मान्छे एकदम हुन्छ, कुनै पनि वस्तु पऱ्यो भने एकैछिनमा कलाकुलुक भइहाल्छ, किनभने यसले तल लैहाल्छ। अनि एकदम एकदम बढेको छ। पाहाडतिर पनि पानी आएको भन्ने मैले खबर पाएको थिएँ। अब यहाँ तटबन्धन कार्यहरू पनि समाप्त त भइसक्यो होला, सात ढुङ्गाहरू राख्नु भएको छ यहाँ। अब यता आउनु, लास्टै बढेछ। अब एकदम झन् झन् बढिरहेको होइन नारायणी। अब पाहाडतिर पनि पानी परेन, अब यहाँ पनि पानी परिरहेको छ। अब तपाईँ हेर्न आउनु सक्नुहुन्छ। यहाँ एकदम सतर्कपूर्ण भएर आउनु होला, सतर्क हुनु होला यहाँ आउँदाखेरि चाहिँ, किनभने अब यहाँ जरा चाहिँ यहाँ हेर्नुहोस् त छेउमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिक साउन्ड सुन्ने होइन होला आवाजको कारणले होइन, त्यो क्षमा प्रार्थी छु म। अब हेर्नुहोस् पुरै हेर्नुहोस् कस्तो बढेको थाहा भएन। अब हेर्नुहोस्, घट्ने बढ्ने क्रम चलिरहेको छ। अब यो के को जरा हो त्यो त मलाई थाहा भएन, सिमल घुल्टीको हो, अब सिसोको होला सायद। उहाँ उयो पारी चाहिँ यो बाघे टापु भनिन्छ यसलाई चाहिँ, बाघे टापु। अनि त्योभन्दा अलि उतापट्टि चाहिँ बदम पाते हो होइन। तपाईँहरूले क्यामेरामा देख्न सक्नुहुन्छ, क्यामेरा जता लेन्स जता जता गयो त्यो चाहिँ मैले त्यो भनिरहेको हुन्छु। अब त्यता चाहिँ टापु थियो एउटा, पहिलाको बाढीको कारणले चाहिँ सर्लक्कै लैदियो होइन, सर्लक्कै लैदियो। अब यहाँ त हामी पहिला नुहाउने गरेकै हो यहाँ त। अब सबै पुरै सर्लक्कै बढायो होइन। अब हामी सर्लक्कै लैसक्यो। अब यो अब गरममा लान्न होला सायद, किनभने तटबन्धन गर्नुभएको छ हाम्रो रेणु दाहालजीले। अब हेर्नुहोस्, यता पनि हेर्नुहोस्, सर्लक्कै हेर्न सक्नुहुन्छ तपाईँले, राम्रो तरिकाले तटबन्धन गर्नुभएको छ। लास्टै बढिसकेको छ नारायणी।
तिम्रो तिमी लिएर आऊ त्यतापट्टि। तिम्रो क्लियर छ है, मेरो अन्त नि कस्तो खतरा छ क्यामेरा, कति मेगापिक्सल?
ए हुनी खानी भेट्यौ यो जुनीलाई, भेट्यौ यो जुनीलाई, के हेर्थ्यौ म नाक मात्रै हुनीलाई, पाखुले पछ्यौरी हाँसी।
मेरो अब म फेरि पनि दोस्रोचोटि नारायणी आइसकेको छु होइन।
मेरो कमाइ भनेको नि त्यही हो।
अघि पनि आएको थिएँ, अहिले चाहिँ म ठुलो छु। अहिले चाहिँ शिव दाइसँग आएको थिएँ, अहिले त लास्ट बढ्यो हिजोभन्दा। हिजो त घटेको थियो लास्ट, त दामी बढ्यो त अहिले के हो?
हिजो बढेको नारायणी।
ओ my God, last बढ्यो नि त। उहाँ देख्यो नि त, तपाईँले देख्न पनि सक्नुहुन्छ, पानी पनि छुन सक्छौँ हामीले होइन। पुरै लास्टै यहाँ त झन् भुमरी त झन् मारिन्छ यहाँ त, त्यो त गाडिदिन्छ यहाँ कसम होइन त।
हँ? त्यसरी बढेको रहेछ त।
बढ्ने घट बढ्यो क्या अहिले, पाहाडतिर पानी परेको नि त
अस्तिसम्म यहाँ पानी थिएन। कहाँबाट आयो पानी त? अचम्म छ त, अचम्म।
होइन। यसले त मान्छेको अन्त बगाइन्छ त्यहाँ त्यहीँ गर्छ है, खाइदिन्छ यसले त।
के बगाउँछ र?
घट्ने बढ्ने क्रम भइरहेको।
हँ? बगाउँछ बगाउँदैन, यो बरु मोबाइलबाट त्यहाँ पानीमा फाल्न।
तपाईँको फालौँ न त्यहाँ, तपाईँको आइफोन फालौँ त त्यो उयो है। यो साथीभाइहरू उता फाल्यौँ, कता वात्तै आउने सुनामी त नि हेर्नु त आमा।
आउँदैन,
हँ,
आउँदैन। काल आयो भने बगाउने, अब पौडी खेल्न जाने हो भने जान्ने मान्छे नि यसरी डुबाउँछ, नजान्ने त त्यसरी डुबाउँछ, जान्ने मान्छे नि अब नजिक आएर डुबाउँछ, नजान्ने जान्न त गाह्रो छ नि मान्छे। डुबाउनु चाहिँ घुमाउनु भएन खै। त्यस्तो बेग छ पानी।
तपाईँहरूले मेरो पछाडि नारायणी नदी देख्न सक्नुहुन्छ होइन। अब लास्टै बढेको छ नारायणी नदी चाहिँ।
है।
यो छालहरू चाहिँ एकदम भत्तै भत्तै आएका छन् होइन। अब हेर्नुहोस् वरपर पुरै पानी आएर एकदम ठुलो पानी आएको छ होइन। अब यो पारी जङ्गलहरू चाहिँ एकदम देखियो नि, यो जुन सब हामी देख्न सक्दैनौँ कि पुरै पानी छुन पनि सक्छु म नारायणी। कतै बाढी आउला जस्तो यार, कस्तो मेरो बगाउनु जस्तो यार। खोलाको छेउछाउ भयो भने एउटा फाइदा पनि हो, चिसो पनि हुन्छ, अनि फाइदा पनि हुन्छ। फेरि जति चाहिँ भुमरीहरू छन् कि हेर्नु तल लान्छ हामीलाई होइन। मान्छे भयो भने त काला हान्छ मऱ्यो नि त। छालाहरू हेर्नै आउन सक्छ होइन, त्यस्तै राम्रो छाला समुद्र हुने भने त उहिले सुनामी सक्छ हेर्नु त, पुरै भुमरी हेर्नु त आमामा कहाँ लान्छ यो, डुबायो गयो गयो। ओए लास्टै ठुलो भएको अहिले त।
साथीभाइहरू होइन, मैले उहिले होइन रोस्ट भिडियो सुट गरेको यहाँ बसेर कसम त्यो हेर्नु न पुरै दामी हेर्नु।
त्यहाँ किन
हजुर
त्यहाँ किन जाने?
यहाँ बसेर मैले उहिले भिडियो सुट गरेको अहिले यत्रो भइसक्यो। है उहाँ चाहिँ लास्ट पुग्ने ठाउँ उतातिर त होइन, उतातिर चाहिँ सजितको हजुरबालाई भेटिसकेको छु मैले। ल केही भन्नु छैन नारायणीको बारेमा केही भनिदिनुहोस् हजुरबा।
नारायणले त गर्नु पऱ्यो नि आजसम्म त कति गऱ्यो गऱ्यो बादमा
यहाँ मात्र त गरेर त पुलै चलेको छैन अहिलेसम्म पानी आएर।
पानी आएर कुरो चलाएको छैन, खेत पनि बाँचेन, नारायणले पनि बस्यो बस्ने बाँच्यो उठाउनु साथी
तर यो पाहाडमा पानी परेर हो कि यत्रो बढेको होइन।
पहाडतिर
वहाँबाट के ल्याउँदैछ हेर्नुहोस्, उता हेर्नुहोस् त, क्यामेराले अलिकति फोकस गरेको छैन। अब ठुलोबाको आइफोनमा आएको यहाँ भेल्लरको बुटो बगाएर ल्याएर हेर्नुहोस् साथीभाइहरू, हेर्नु पुरै। अब कहाँ लगेर कहाँ उ गर्ने थाहा छैन। तर मान्छे डुबाउने भने त त्यहाँ समात्ने भने बाँच्छ है। बोरा चाहिँ तितो रहेछ है।
यता माथि आइजा।
खाइयो साथीभाइहरू आँप होइन, मजा मिठो थियो आँप चाहिँ। बोक्रा चाहिँ अलिक तितो थियो।